नमस्कार, फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, केही बेरमा नै हामी केही बेर मात्र म तपाईँलाई अपडेट गराउन मात्र उपस्थित भएको छु। यतिखेर वीरगञ्ज छपकैयामा छु। यहाँ सीमाको विषयमा जुन विवाद चलेको छ त्यसलाई स्थलगत रूपमा त्यसको रिपोर्ट बनाउनको निमित्त हाम्रो टिम यहाँ उपस्थित भएको छ। केही बेरमा न्युज 24 टेलिभिजनमा हामी लाइभ यो कार्यक्रम प्रस्तुत गर्छौँ। प्रत्यक्ष रूपमा हामी प्रसारित हुन्छौँ। हामीलाई हेर्न नबिर्सनुहोला र जसले हेर्न छुटाउनु भयो हामी चाँडै नै युट्युब च्यानलमा यो कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, स्थिति यस्तो छ कि यहाँ मानिसहरूले जग्गा आफूले वर्षौँदेखि भोग चलन मात्र गरेका छैनन्, सरकारलाई ट्याक्स बुझाएका छन्, सरकारलाई ट्याक्स तिरेका छन्। ट्याक्स तिरिसक्दाखेरि पनि उनको जमिन, उनको जायदाद भारतीय सीमामा परेको छ। सीमा स्तम्भहरू सारिने क्रम जारी भएको छ। यसैलाई लिएर हामी प्रत्यक्ष रूपमा यो कार्यक्रम वीरगञ्जबाट सञ्चालन गर्नको लागि तयार भएर बसेका छौँ। आज फेसबुक लाइभमा आउनुहुने सम्पूर्ण दर्शकहरूको नाम उल्लेख गर्न असमर्थ छु, त्यसको लागि क्षमा चाहन्छु। हामीलाई केही बेरमा नै अबको लगभग 5 मिनटमा तपाईँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। र दिउँसो मैले केही अपडेट पनि यहाँहरूसमक्ष प्रस्तुत गरेको थिएँ, त्यसलाई हेरेर पनि धेरैले एकदमै हौसला प्रदान गर्नुभएको छ, धेरैजना उत्साहित पनि हुनुहुन्छ। म यहाँहरूलाई सबैलाई लाइभ हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा हामी वीरगञ्जबाट प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रमलाई हामी प्रत्यक्ष रूपमा प्रसारित हुँदैछौँ। देशको सीमा पटक पटक मिचिएको परिप्रेक्ष्यमा यस पटक भने हामी आफ्नो आवाजलाई दरिलोसँग दर्शकहरूसँग प्रस्तुत गर्नको निमित्त यहाँ वीरगञ्जबाट लाइभ प्रस्तुत हुँदैछौँ। न्युज 24मा हेर्न नबिर्सनुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्ते। काम गरिनुपर्छ। हुन त यो विवाद हुँदै होइन, भारतले गरेको अतिक्रमण हो। जनगणनामा सहभागी मानिस जिउँदैछन्, नापी नक्साहरू, सन्धि सम्झौताहरू यत्र तत्र सर्वत्र छन्। यस अर्थमा कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हुन्, विवादित भूमि हुँदै होइनन्। कोही बुझेर वा कोही नबुझे पनि कुरा सुनेर यस विषयमा बोली त रहेका नै छन्। आज सबैले बुझ्ने गरी यसबारे जानकारी गराउने, थप जानकारी गराउने प्रयास गर्नेछु। सुगौली सन्धि अनुसार नेपाल र भारतको सीमा काली नदी हो, तर भारतले करिब 30 किलोमिटर वरै कृत्रिम नदी बनाई त्यसलाई काली नदी नै भन्न थाल्यो र वास्तविक 30 किलोमिटर परको काली नदीलाई भारतले कुटियन्ती नाम दियो। यो हेर्दा लिपुवाधुराको 310 वर्ग किलोमिटर भारतले पहिले नै कब्जा गरिसकेको थियो। बुझ्नुपर्ने कुरा छ यहाँ। नेपालले चाहिँ लिपुलेख र कालापानी मात्रै दाबी गर्दै आइरहेको थियो। यो सबै जोड्दा 372 वर्ग किलोमिटर नेपाली भूभाग भारतले हडपेको छ। कालापानी लिपुलेखको 62 वर्ग किलोमिटर अनि लिपियाधुराको 310 वर्ग किलोमिटर। यो भूभाग भनेको के हो, आज म स्पष्ट पार्न खोजिरहेको छु। भारतले मिचेको, अतिक्रमण गरेको यो भूभाग भनेको संसारका 45वटा देशको भूभागभन्दा ठुलो भूभाग हो। अर्थात् संसारका 45वटा देश त भारतले हामीबाट खोसेको भूभागभन्दा साना छन्। अब भन्नुहोस्, यो विषय सानो हो? यो मालदिप्सको नक्सा यहाँ देखिएको छ होला, मालदिप्सको नक्सा हो। मालदिप्स अर्थात् एउटा सिङ्गो देश हो। यसको क्षेत्रफल 300 वर्ग किलोमिटर छ। भारतले मिचेको भूभाग 372 वर्ग किलोमिटर भनेको मालदिप्स भन्ने देशभन्दा ठुलो भूभाग हो। के यो सामान्य कुरा हो? यो सिङ्गापुरको नक्सा अब म यहाँहरूलाई देखाउँदैछु, सायद देखिएको छ होला। यहाँ सिङ्गापुरको नक्सा हो, यो हेर्नुहोला। सिङ्गापुरको भूभाग 710 वर्ग किलोमिटर छ। भारतले हडपेको हाम्रो भूभाग 372 वर्ग किलोमिटर। यसरी बुझ्नुहोस्, आधा सिङ्गापुर भन्दा बढी हाम्रो भूभाग भारतले क्वाप्पै खाइदियो। अनि अर्को म नक्सा यहाँ देखाउन गइरहेको छु भूभाग तपाईँलाई, यो बहराइनको नक्सा। बहराइनको क्षेत्रफल त्यस्तै 765 वर्ग किलोमिटर छ। अर्थात् बहराइन जति भूभाग भारतले खाइदिइसक्यो लिपुलेख, लिम्पियाधुरा, कालापानीमा। यो दादागिरी नभएर के मित्रता हो? गरिब छौँ, सानो छौँ, तर अन्याय सहन बाध्य छैनौँ। यी भूभाग भारतले मिचेको कि कुनै राष्ट्रघातीले बेचेको हो? यसपटक यो हिसाब सदाका लागि मिलाउन जरुरी छ। यो बालुवाटारको चाराना जग्गा होइन, विश्वका 45वटा देशहरूभन्दा ठुलो भूभाग हो। झन्डै बहराइन र सिङ्गापुर जत्रो भूभाग, मालदिप्स भन्दा दोब्बर ठुलो भूभाग मकाउ भन्दा 25 गुणा ठूलो भूभाग हो। सोची हेर्नुहोस्, अनि रगत उम्लिँदैन भने रगत जाँच गराउनु होला। तर यो विरोधले कतै आगो सल्काउनु, तोडफोड गर्नु भनेको चाहिँ हामी कमजोर हुनु हो है। नेपाली राजनीतिमा भारतीय प्रभाव राणाकालदेखि नै छ, त्यो सजिलै समाप्त नहोला, तर यो अतिक्रमण राजनीतिभन्दा धेरै माथिको छ। कूटनीतिक पहलका नाममा थरथरी कापेका विज्ञप्ति जन्य लाजमर्दो नाटक मञ्चन गरेर समाधान खोज्ने हो भने भारतले सकेको भारतले निल्छ, चाइनाले सकेको चाइनाले निल्छ, बाँकी भूभाग चीनसँग लड्न अमेरिकाले प्लेग्राउन्ड बनाउँछ। पुर्खाले।